तर धरान साझा घर हो नि त। अनि यहाँ भइरहेको राम्रो कुरोहरूलाई यसरी अतिरञ्जित तरिकाले छ। अनि अझै एउटा कन्सेप्ट छ, त्यो चाहिँ मैले अहिले भनेको छुइनँ।
ए हो।
त्यसको चाहिँ अब
त्यो यसैको लागि कि अर्को ठाउँको लागि?
यसमै छ होइन।
हजुर।
त्यो कतिको अब त्यो चाहिँ पहिला अब बोल्नुभन्दा पहिला अगाडि चाहिँ फिजिबल छ कि छैन भनेर भन्नु पऱ्यो नि त होइन।
ए ठिक ठिक।
अनि त्यो चाहिँ अहिले मैले त्यो एक्सपोज गरेको छैन। अब धरानले के बनाउने भनेको त नेतृत्वको पनि हातमा छ नि त, दलहरूको हातमा छ। अनि त्यो भएको कारणले गर्दाखेरि लगानी गर्न लालायत छन्। के को कारणले गर्दा त हाम्रो इन्डेक्सहरू केही बढिरहेको छ नि त होइन, पोजिटिभ वेमा छ नि त। जति नै त्यस्तो रहेछ क्या। अनि के बनाएको भन्छन् होइन धेरैले, त्यत्तिकै नेचुरल कस्तो राम्रो थियो पहिला भन्छन् होइन। अनि पहिला राम्रो थियो त पहिल्यै यो अहिले आउने पर्यटक जस्तो अस्ति शुक्रबार शनिबार कति 50-55 हजार कलेक्सन भयो होइन, त्यो पैसा त पहिला नै कलेक्सन हुनुपर्ने नि त।
भयो, त्यही त। हो।
जान नसक्नेलाई यहाँ रमाउने भए। अब अझै टाढा जान्छु भने त यसको त ठुलो क्षेत्र छ नि त।
हजुर।
अनि धेरैजनाले भन्छन् अब हाम्रै साथीभाइहरूले
पुलको डिजाइनर भन्ने जुन परिकल्पना उहाँले गर्नुभएको थियो। दाइ, यो पुलको निर्माणको अवस्था के छ? अनि यो बिचमा यो के भन्ने यसलाई जिगज्याग जस्तो रड हालिएछ दाइ।
यो चाहिँ यो आर्क चाहिँ मैले खास 3 फुटसम्म भनेको थिएँ होइन।
हजुर
अब त्यो त मैले सोचेको हो, तर इन्जिनियरले चाहिँ यो 5 फुटको राखिदिनु भएको छ कि।
हजुर।
यो 5 फुट किन भयो भन्ने पनि छ, यसको रिजन छ।
हजुर
अनि त्यो भएर यो ओभर स्लोप हो अनि चिप्लिन्छन् होला भनेर नि गरेको साथै चिप्लिनै राखेको थियो नै।
हजुर। हजुर
अनि ओभर चिप्लिएर चिप्लिन्छ होला भनेर पछि यो हुन त यसमा यो ग्रिप छ कि यो ब्ल्याक सिटमा यो स्पेसल यसकै लागि डिजाइन बनिएको यो, र पछि धेरै हिँडेपछि त यो त खिन्छ होइन भनेर अनि यसलाई यसरी लगाएपछि एकदम सहज भएछ।
हजुर। हजुर।
अस्ति चिप्लिन्थ्यो नि त होइन, हुन त रेलिङ पक्रिन जाँदा त चिप्लिने थियो र पनि अहिले सहज भइसक्यो होइन।
ए सहज भयो अब। ओहो हो।
अब व्हिलचेयर पनि लानु पऱ्यो भने होइन यसरी हुन्छ।
हजुर।
अनि यति भएपछि सहज भएछ। अनि त्यसको लागि राखेको। अब यसलाई रङ रङ्ग लाउने कामहरू हुन्छ।
ए अहिले हामी अस्ति चढ्दाखेरि निकै गाह्रो थियो, चिप्लिन्छ कि भन्ने, अहिले सजिलोसँगले आयो।
अलि इजी भयो। अब बुढाबुढीहरू केटाकेटीहरू मजाले चढ्न सक्छ।
अनि यो बिचमा दाइ हामी के बन्छ यहाँनिर? हट त हट, तर कस्तो डिजाइन हो दाइ यो?
यो एकदम पहिला हामीले डिजाइन अर्कै बनाएको थियौँ हाम्रो गोपालजीले,
हजुर
तर यो पछि हामीले यसलाई चेन्ज गर्यौँ। यो चाहिँ के भयो अलिकति त्यो पहिलाको डिजाइनमा अलिकति यो यहाँको त्यो भार क्यापेसिटी होइन हरेक कुरोले गर्दाखेरि त्यसको त अब रेक्ट्याङ्गुलर बस्ने भयो होइन।
हजुर हजुर
त्यसो भए अब फेरि ड्रिलिङ गरेर त्यो पिलर गर्नु गाह्रो पनि छ। अनि त्यो ढुङ्गाको एउटा ब्युटी पनि जाने भयो होइन। त्यो भएर यसलाई चाहिँ एक सेपमा बनाएको छ अहिले।
हजुर।
यसलाई चाहिँ एक सेपमा अन्डाकार भएपछि यहाँ मात्रै अलिकति 2 फिट बडो होइन,
ए अन्डा आकारमा। हजुर
अनि उता 0 हो, यता 0 भएपछि यहाँ अलिकति लोड पर्छ, अरूतिर त परेन नि त।
हजुर।
त्यो भएपछि यसलाई यसको ब्रिजको सेफ्टी पनि भयो, अर्को कुरो यसको लुक्स पनि होइन, लुक्स पनि अलिकति एक्स्ट्रा लुक्स।
अब यता चाहिँ रेलिङ जस्तो बनाइन्छ त उता?
रेलिङ त हुन्छ, त्यो रेलिङ यो रेलिङ नै वरिपरि आउने हो, कन्टिन्यू आउँछ रेलिङ।
ए हजुर
अनि यहाँ बिचमा चाहिँ 4वटा पोस्ट हुन्छ, 4वटा पोस्टमा चाहिँ टपक्क फेरि माथि घोप्टेको डुङ्गा हुन्छ नि, डुङ्गै हुन्छ।
हजुर। ए
यो चाहिँ अब यहाँ चाहिँ यो जिरो भएपछि यहाँ चाहिँ यस्तो भयो होइन, यो ब्रेक भयो यहाँ चाहिँ होइन।
हजुर
अब त्यो माथिको रुख चाहिँ यो चाहिँ घुमेर छ नि, यो यहाँबाट आउने यसरी यहीँ आइपुग्छ, यस्तो हुन्छ।
हजुर।
मतलब त्यसको छाना चाहिँ यहाँसम्म आउँछ क्या माथिको, अनि यस्तो यस्तो हुन्छ, अनि यस्तो डुङ्गाकारको हुन्छ क्या त चाहिँ।
ए घोप्टिएको डुङ्गा। ओहो। हजुर
अनि त्यसले चाहिँ अब पानीमा ओत लाग्ने पनि भयो होइन, शीतल पनि भयो। अनि परबाट हेर्दाखेरि अलिक आर्टिस्टिक होइन, एक्स्ट्रा देखियोस् न भनेर नि
हजुर हजुर।
त्यो छ कन्सेप्ट चाहिँ।
भनेपछि अब यो माथिको डुङ्गाको के छ तयार हुँदैछ कि?
अब एक दुई दिन पछाडि सुरु हुन्छ त्यो।
हजुर
त्यो चाहिँ यहाँ बनिँदैन, त्यो चाहिँ वर्कसपमै रेडिमेड बनाएर लिएर अनि यहाँ चाहिँ फिक्स गर्ने हो। जस्तो यो फ्रेमहरू तलै वर्कसपमा बनाएर ल्यायौँ नि, त्यस्तै त्यो पनि वर्कसपमै बनाएर ल्याउने।
हजुर। गजब।
तर यो त जे चिज पनि एकदम ठुलो सपना लिनुपर्छ भन्छ नि, त्यो सपना ठुलो सपना लिएर भएन भने चाहिँ अब मान्छेलाई हुन्छ नि एकदम दुखित हुने।
हजुर।
अनि सानो सपनालाई ठुलो भने चाहिँ औधी खुसी भइँदो रहेछ।
हजुर।
सुरुमा त यो त खासमा त सिङ्गल फ्रेमको त्यो बाँसको होइन, मुनि यो पनि बाँसकै लाउने बेच त हाम्रो छाप्रे भन्छ नि, हामीले त्यो धनगढीबाट बनाएको थियौँ नि त्यस्तै।
ए अँ बनाएको थियौँ हामीले।
अनि रेलिङ पनि बाँसकै बनाउने योजना पो थियो त, त्यो भएर 2.5 लाखमा बनाउने भन्ने थियो।
अँ ए अँ
त्यसमा चाहिँ अब मान्छे एक दुईजना क्रसिङ गर्ने होइन, फेरि त्यसो गर्ने थियो, त्यो सोच्दै गरेको।
हजुर।
तर पछि अब यहाँ काम गर्दै आइयो, झन् यो एसएनएस चौतारा बनाइसकेपछि मान्छे जुन चाप बढ्यो नि, अनि चाप बढ्यो, झन् एसडिबी बनाइसकेपछि त आमामामा लु यहाँ त यो नर्मलले त हुँदैन है भन्ने चाहिँ भयो क्या।
हुँदैन।
अनि भइसके पछाडि त्यस पछाडि उहाँहरूले 9,19,000 पुऱ्याउनु भयो होइन।
हजुर।
अनि 9,19,000बाट नि बजेट ओभर बजेटभन्दा ऊ भयो होइन, ओभर बजेट भइसकेपछि किन भयो भन्दा त अब हामीले त्यस पछाडि सेफ्टीलाई फेरि ध्यान दिन थाल्यौँ क्या।
ध्यान दिनु पर्यो।
अनि अब आर्मीको भन्नु बित्तिकै उहाँहरू अलरेडी सेफ्टी एकदम सेफ्टी सम्बन्धी उहाँहरू कन्सियस हुनुहुन्छ होइन, सेफ्टी फर्स्ट भन्नु त। त्यसो भएपछि त अब त्यत्रो बनाइयो होइन, त्यत्तिकै पनि गीत गाउँदैछन्, झन् साँच्चै उनीहरूले गीत गाएको भयो भने त होइन सबैको त्यहाँ त एउटा इज्जतको सवाल छ नि।
हो हो।
अनि भनेर यो बिचमा फेरि हामीले एक्स्ट्रा थप्यौँ क्या यहाँनिर, यो छ नि यो नि, यो बिचको थिएन क्या पहिला।
ए हजुर। ए
अनि यो बिचको डबल फ्रेम मात्रै थियो, ट्रिपल फ्रेम बनायौँ क्या हामीले।
हजुर।
अनि यो चाहिँ 80 फिट छ झन्डै झन्डै होइन 80 फिटै छ नि, 20 चौका 80, चारवटा एक लेयरमा चारवटा गयो, दुई लेयर आठवटा गयो, अनि आठवटा त्यहाँ क्रसिङ गर्दा त थुप्रै गयो नि त।
हजुर।
न त यो नहालेर हाम्रो एङ्गल मात्रै दिने योजना छ क्या, एङ्गल।
ए ए
अनि यो पनि मजबुत छ नि त, यतिकै नै जति थाम्छ होइन त्यस्तो मजबुत हुन्छ नि, यो जति चढे नै केही हुँदैन यहाँ।
हजुर। अन्त हो।
अनि एङ्गल लाउने अनि त्यही मजबुती होस् भनेर नै यो गरियो। त्यसै चाहिँ आउट अफ बजेट भएको यो। तर यस अहिले हेर्दाखेरि आफैलाई आनन्द लाग्छ कि खुसी लाग्छ, यसो हेर्दा आफै यस्तो मजबुत छ है।
हजुर। हो।
अब अस्तिको त ठुलो बाढी देखिहाल्यो होइन, अब लगभग म्याक्सिमम् त्योभन्दा अलिकति बढ्ला होइन, त्योभन्दा साह्रै त्यसको डबललाई त नआउला बाढी पनि होइन।
हजुर। नआउला।
त्यत्तिको बाढीले त यसलाई केही गर्दैन रहेछ भन्ने पनि भयो होइन। अनि अब यहाँ जति मान्छे ओहोर दोहोर गर्दा नि भयो।
भयो हो। गजब।
अनि यहाँको जुन पार्कमा आउने जुन फ्लो छ नि, अनि त्यो पहिलाको कन्सेप्टले बनाएको त बिजोग हुन्थ्यो, अनि पालो कुरेर हिँड्नुपर्ने हुन्थ्यो होइन।
हो।
यसले गर्दाखेरि अब यहाँ बसेर फोटो खिच्नुहरूलाई पनि अब गाह्रो हुन्थ्यो।
हजुर।
त्यही भएर यो चाहिँ यहाँ बसेर यसो होइन गर्मीमा शीतल खाने अनि यसो फोटो खिच्ने एउटा डेक पनि चाहियो भनेर त्यो गरिदिउँ। अनि बिचमा चाहिँ हामीले त आउट अफ बजेट भएपछि स्ट्रेट बनाउने भन्ने योजना थियो, तर बनाउनु सकिन्थ्यो भन्ने पनि, तर अहिले चाहिँ स्ट्रेट बनाउने भन्ने योजना भएर हामीले स्ट्रेट योजना थियो। तर डोनर्सहरूले फेरि के भन्नु भने होइन, बिचको त हाम्रो प्लानिङ अनुसारै गरौँ भन्नुभयो। अनि ठ्याक्कै त्यही गर्दाखेरि त्यही नक्सा अनुसार चाहिँ भने सेफ्टीको कारणले विविध कारणले नहुने भएर यसलाई चाहिँ अलिक एक्स्ट्रा लुक्स दिउँ भनेर अलिकति यो चाहिँ अन्डा आकारको कन्सेप्ट चाहिँ अनि मैले उहाँलाई दिएँ होइन।
ए हो।
अझ यो त कम्प्लिट छैन र केही जस्तो देखेको थिएँ, जब यो कम्प्लिट हुन्छ नि माथिको रुख छ, अनि अझै एउटा कन्सेप्ट छ, त्यो चाहिँ मैले अहिले भनेको छुइनँ।
ए हो, त्यो यसैको लागि कि अर्को ठाउँको लागि?
त्यसको चाहिँ अब यसमै छ होइन।
हजुर।
त्यो कतिको त्यो चाहिँ पहिला अब बोल्नुभन्दा पहिला अगाडि चाहिँ फिजिबल छ कि छैन भनेर भन्नु पऱ्यो नि त होइन।
ए ठिक ठिक ठिक।
अनि त्यो चाहिँ अहिले मैले त्यो एक्सपोज गरेको छैन त्यसलाई चाहिँ होइन। अर्को कन्सेप्ट पनि छ यसलाई होइन, त्यो चाहिँ पछि गरौँला। त्यो कतिको फिजिबल छ त्यसलाई अध्ययन अझै गरिसकेको छैन मैले।
ओके भाइ, हजुर हुन्छ भाइ।
त्यो छ भनेर यो ब्रिज चाहिँ कस्तो हुन्छ भने यहाँ श्रम संस्कृति पार्कको सेन्टर अफ एट्र्याक्सन हुन्छ। यो फाउन्टेन छँदैछ होइन, यता चिल्ड्रेन पार्क छँदैछ, र पनि यो बिचको यहाँको बेस्ट के हो त भनेर अब हिजो धेरै पटक आउनेहरूलाई पनि फेरि यहाँ आउने हुन्छ क्या यो ब्रिज चाहिँ।
हजुर हजुर छँदैछ। हो, ए नयाँ थपियो है पुल भनेर आउने भयो है।
यो विविध कारण छ। नयाँ पुल अनि पुलको अलिकति डिजाइन पनि हुनु त अहिले पुल त राम्रो भएन भनेर कमेन्ट गर्ने थुप्रै हुनुहुन्छ, यसको सकिएकै छैन क्या अहिले, यो त फ्रेम मात्रै हो।
हो, डिजाइनले। हजुर
यसको जब यो कम्प्लिट हुन्छ, कम्प्लिट भए पछाडि जस त्यस्तो भयङ्कर वाउ अब त्यो हुन्छ नि त्यो सिडनीको ब्रिज होइन, त्यो टावर ब्रिज, लन्डनको टावर ब्रिज जस्तो त नहोला।
हजुर। लन्डनको फेरि।
किनभने के विचार गर्नु भने सानो बजेटमा 9,19,000मा बनाउनु पर्नेछ, राम्रो बलियो होइन, आकर्षक बनाउनु पर्नेछ।
हजुर। आकर्षक।
अनि त्यो त सबै त सम्भव नहोला, तर समहाउ हामीले सक्ने जति चाहिँ हामी बनाउँछ। किनभने जो यो ब्रिज बनाउने भाइहरू एकदम अनुभवी छ, सहयोगी छ होइन, ठिक छ, हामीलाई त्यस्तो पारिश्रमिक पनि परेन, ठिक्क जोस् हाम्रो खर्च उठो भने नै हुन्छ भन्ने छ नि त।
हजुर।
त्यो भएपछि त बनिने भयो नि त। अब यो चाहिँ ठेक्का दिएको भने मलाई लाग्छ यो 9 लाखमा सक्दैन क्या, मान्छेले बनाउँदै बनाउँदैन नि यो त,
हो, बन्दैन। बनाउँछु भन्नेले पनि कमसल खालको बनाउँछ।
सक्दैन। त कमसे यो यता यही मटेरियलमा यस्तै बनाउनु भन्यो भने म त च्यालेन्ज दिन्छु, सक्दैन क्या।
गाह्रो छ
त्यो भएको हुनाले अब राम्रो भएन भन्नेहरूलाई चाहिँ एउटा त्यो हो।
यो।
अब सस्तो राम्रो बलियो होइन, आकर्षक त अब सस्तोमा त कहाँ होला र होइन। तर हामीले कोसिस गर्दैछौँ अझै यसको कम्प्लिट भइसके पछाडि मात्रै यसको आउँछ क्या, यसको लुक्स छ नि एउटा ब्युटी चाहिँ, त्यो भएको कारणले। अनि यो सेन्टर अफ एट्र्याक्सन हुन्छ। यसको जुन पोजिसन छ नि, यसको यो जहाँ बसेको छ यो ब्रिज, यो आफैमा यो सेन्टर अफ एट्र्याक्सन हो क्या।
हजुर एकदम।
तल माथि सबैतिरबाट देखिने भयो नि त, यताबाट आउने मान्छे देख्ने भयो, उताबाट आउने मान्छे देख्ने भयो होइन।
तल मेन पुलबाट पनि देखिन्छ।
अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ त्यत्तिकै मान्छे आउने भइहाल्यो। यहाँ फोटो खिच्न अरे अहिले कति प्रायः त यो फ्लावर ब्रिजमा उता बाहिर बाहिरै फोटो खिचेर जाने पनि छन् नि होइन।
हजुर।
100% यहाँभित्र पार्क इन भएको छैनन् क्या। तर अब यहाँको फोटो लिनलाई त तलबाट त राम्रो आउँदैन होइन, यहाँ छिर्नै पर्ने भयो।
यो छिर्नै पर्यो। हो।
अनि त्यो भएर यसले दुईवटा पार्कलाई नै अलिक भोल्युम बढाउँछ होइन। अर्को कुरो भनेको यो चाहिँ एक्सहरूले होइन, उहाँहरूले डोनेसन गर्नुभएको हुनाले उहाँहरूको पहिचान होइन, 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला होइन, एक्स मितेरी पिल मेते फ्रेन्डसिप ब्रिज हो नि त यो।
हजुर।
त्यो भएको कारणले 13देखि 17सम्मको उहाँहरूको पहिचान यहाँ आयो होइन। उहाँ भन्नुभयो अब यहाँ आएर उहाँहरूले यो हेर्ने बित्तिकै उहाँहरू एकदम नोस्टल्जिक हुनुहुन्छ नि होइन। अब पल्टनमा यस्ता फ्यान्टम ब्रिजहरू बनाएको अथवा हामीले उहाँ हुन्छ नि अब दबाई खाने पैसाहरू जो गरेर दिएको होइन, त्यो हिसाबले पनि यो महत्त्वपूर्ण छ।
जोगाएर दिएको छौँ।
र उहाँहरू एक्सहरू आउनुहुन्छ हुन्छ क्या यहाँ यो पुलमा भन्नु बित्तिकै फेरि एक्सहरूको पनि त एउटा 20 रुपियाँले पनि त फेरि प्लस भयो नि त, भनेर त भोल्युम बढ्ने भयो नि त होइन, धेरै हिसाबले बढ्छ यो।
हो, बढ्ने हो।
त्यो भएको कारणले अब यो श्रम संस्कृति पार्क क्षेत्र आफैमा एउटा बृहत पार्क हो यो। यसलाई कसरी अब भन्नेलाई अब नेचुरल्ली यति ब्युटी छ होइन, र हरेक सेक्सन छ यहाँ होइन। केही समयको लागि पनि खोला यति आनन्द छ होइन।
हो नि।
अब यति बेला बिहारको मान्छेहरूलाई यो खोलै हेराउनु पनि ल्याउन सकिन्छ, त्यहाँ त गर्मी छ, त्यहाँ प्याकेजै बनाएर ल्याउन सकिन्छ क्या यहाँ र भेडाटार भनिदिने होइन।
हो।
प्याकेजै चलाउन सक्छ। अब यो खोला त बिहारमा त हुँदैन, केही समय भयो भने यहाँ 3 महिना त खोला मजाले बग्छ।
हजुर।
यहाँ 3 महिना बिहारको झन् कति 16 करोड होला पपुलेसन होइन, त्यहाँको त 5%मा मात्रै हामीले ल्याउन सक्यो भने पनि त पैसै पैसा हो क्या खासमा।
ठुलो ठुलो छ।
त्यो इन्फ्रास्ट्रक्चर त हामीले बनाउनु पऱ्यो नि त। भनेपछि अहिले बनिँदैछ क्या होइन, कालीजल छोडिदिने, वन कुखुराहरू आफै बढ्दै, किनभने मानव अतिक्रमण क्रमण चोरी सिकारी भएन भने नि त्यो त आफै वृद्धि हुँदै जाने हो नि त।
ए।
चोरी सिकारीहरू चाहिँ हामीले रोक्नु पऱ्यो। अहिले घाँस दाउरा र के अरे बाख्राहरूलाई होइन, गाईबस्तुलाई चाहिँ रोकेका छौँ।
हजुर।
त्यतिले गर्दा धेरै सुरक्षित भएको छ ती जनावरहरू होइन, चराचुरुङ्गीहरू। अब अझै यसलाई चोरी सिकारी रोक्ने हो भने अझै धेरै राम्रो हुन्छ। अनि यहाँनिर कालिज हेर्नलाई गाउँ जानुपर्छ होइन, अब यहीँ जङ्गलमा पायो भने होइन कस्तो आनन्द हुन्छ होला होइन, हाइकिङ गर्दै जाँदाखेरि। अनि सबै छ यहाँ, हाइकिङ गर्न सकिन्छ। अब यो क्षेत्र भने त बुढाबुढी केटाकेटीहरू चाहिँ अब टाढा जान नसक्नेलाई यहाँ रमाउने भए। अब अझै टाढा जान्छु भने त यसको त ठुलो क्षेत्र छ नि त।
हजुर।
अनि धेरैजनाले भन्छन्, अब हाम्रै साथीभाइहरूले त्यो नेचुरल हुनुपर्ने भन्छन्। अब हजारौँ मान्छे आउँछन्, नेचुरल छोडिदिएर त सुविधा हुँदैन नि त। जस्तो यही एसटिएस रक गार्डनमा त्यो पातहरू नेचुरल छोडिदिएको हो नि त होइन। त ढुङ्गामा त वृद्धहरू बच्चाहरू त लड्छन्, लडेर चोटपटक लाग्यो भने त हामीलाई नै अब्जेक्सन आउँछ नि त।
ओ
भनेपछि उहाँहरूकै लागि पनि हामीले त इन्टरलक लगाइदिनु पऱ्यो क्या।
ओ।
अनि अब कतिको होला राम्रो हो, नेचुरल हुनुपर्छ त, तर सबै चिज नेचुरलै मात्रै छोडिदिएर पनि हुँदैन नि त। त्यसो भने योभन्दा अगाडि त नेचुरल थियो नि त, त्यति बेलै यत्रो पर्यटक आउनु पर्ने नि त, किन आएनन् भन्दा त त्यो सबै नेचुरल हो, त्यहाँ फेसिलिटी नभएर नआएको नि त। अहिले अब नेचुरललाई पनि यथावत राख्नु सक्नु पऱ्यो होइन, र केही त्यस्तो संरचना पनि थप्नु पऱ्यो। अब प्लास्टिक फ्री भनिन्छ नि संसारबाट प्लास्टिक फ्री नै हुँदैन क्या होइन, त्यो असम्भव कुरो हो। कम गर्न सकिन्छ तर असम्भव कुरो।
हजुर।
तर त्यो चिजहरू पनि चाहिन्छ नि, प्लास्टिकहरू हामीलाई चाहिएन त।
एकदमै चाहिन्छ।
अनि त्यो भएको हुनाले हामीले सकेसम्म यहाँ नेचर फ्रेन्डली नै बनाउने हो। त्यो भएर माथि मनोट क्षेत्रतिर अहिले हामीले ढुङ्गाको मात्रै काम गरिरहेको छौँ होइन। तर सिमेन्ट चाहिने ठाउँमा त सिमेन्ट हाल्नु पऱ्यो नि त, मात्रा पो कम लाउनु पऱ्यो त होइन, तर सिमेन्टै चाहियो नि त। यही पुल बनाउनलाई सिमेन्ट नभएको त पुल कहाँ हुन्छ त होइन, सम्भवै छैन नि त।
सम्भवै छैन।
अनि कतिको चाहिँ त्यस्तो रहेछ क्या। अनि के बनाएको भन्छन् होइन धेरैले, त्यत्तिकै नेचुरल कस्तो राम्रो थियो पहिला भन्छन् होइन। अनि पहिला राम्रो थियो त पहिल्यै यो अहिले आउने पर्यटक जस्तो अस्ति शुक्रबार शनिबार कति 50-55 हजार कलेक्सन भयो होइन, त्यो पैसा त पहिला नै कलेक्सन हुनुपर्ने नि त, किन भएन भन्दा त त्यति बेला नेचुरल त थियो, तर त्यहाँ पर्यटकहरूलाई होइन देखाउने चिज हेर्ने चिज पनि चाहियो नि त।
भयो, त्यही त हो। देखाउने चिज के थिएन?
अब यहाँ चाहिँ हेर्ने चिज पनि बनाएको छौँ होइन, अरू प्राकृतिक सुन्दरता त त्यति नै छँदैछ होइन। अब त्यो चिजमा अब खोलै हेर्नु आउँदा पनि त ऊ तलबाट हेरेको र यहीँ आएर हेरेको होइन धेरै फरक छ नि त।
हो,
अनि त्यो भएको कारणले गर्दाखेरि सबै सेक्सन यहाँ भएको हुनाले यो पार्कहरूको लागि एकदम पर्फेक्ट एरिया हो यो।
गजब।
नत्र भने त सप्तरङ्गी पार्कहरू पनि त कति वर्ष भयो, 30 वर्ष भएन त त्यो कन्सेप्ट।
त्यो त भइसक्यो।
30 वर्षमा मलाई लाग्छ 30 लाख पनि आम्दानी भएको छैन होला।
30 लाख त होइन त, 3 लाख पनि भएको छैन होला हौ त्यहाँ त।
बरु त्यहाँ कति करोडौँ त्यहाँ बजेट छुटिरहेको छ होइन।
छुटिसकेको छ, लगानी नै भइसक्यो।
किन भएन भन्दा त फिजिबल थिएन क्या। अहिले पनि सप्तरङ्गी पार्कमा हामीले यहाँ जस्तै भयङ्कर बनाउँछु भन्दा त हुँदैन क्या त्यो ठाउँ, किनकि त्यहाँ सबै सेक्सन छैन क्या त्यहाँ होइन। यहाँ जस्तो छ त छैन नि।
छैन छैन।
त्यो भएको कारणले त्यो सफल नभएको हो। त्यो भएर हरेक काम गर्दाखेरि फिजिबल छ कि छैन भन्ने कुरो मुख्य कुरो होइन। फिजिबल छ भने त्यो ठाउँमा भक्कु इन्भेस्ट गर्ने हो होइन। अनि धेरैले धरानको त्यो मात्रै हो ठाउँ पार्क होइन, धरान त्यहाँ मात्रै बनाएर बनिन्छ भन्छ नि। फिजिबल यहीँ छ त यहीँ बनाउने हो नि त। हामीलाई त त्यो त पर्यटकहरूको लागि बनाइदिएको हो नि त। यो ठाउँमा चाहिँ पर्यटकहरू आउन लालायित हुन्छन्, आउँछन्, पे गर्छन् भने त यहीँ बनाउने हो नि त। अब हामीले जबरजस्ती तल तारासुब्बा पार्कमा पर्यटकहरू जा भन्दा जान्छन् त, सप्तरङ्गी पार्कमा जा भन्दा जान्छन् त, जाँदैन नि त। जाने भए त ऊ यलम्बारहरू थियो पार्कहरू हरियाली छ होइन, त्यहाँ पनि जानु पऱ्यो नि त। त्यहाँ किन जाँदैन, जान्छन् तर यहाँ आउने मान्छेहरू त्यहाँ जाँदैनन् क्या, जो प्राकृतिक सम्बन्धी अलिकति होइन ज्ञान भएको बुझ्ने मान्छेहरू यहाँ आउँछन् क्या। त्यो भएको हुनाले सबै सेक्सन भएको कारणले गर्दाखेरि यो चाहिँ चर्चित भएको। अझै यो त केही होइन, अहिले अझै हामीले केही थुप्रो इन्फ्रास्ट्रक्चर बनाउनु बाँकी छ होइन। त्यो अब भोल्टेजको कारणले गर्दा लाइटहरू सबै गइसक्यो होइन, भोल्टेज फ्लक्चुएसनले गर्दाखेरि अब यहाँनिर ट्रान्सफर्मरहरू थप्नुपर्ने होइन, प्राधिकरणको जिम्मेवारी कुरोहरू, यहाँ लाइटिङहरू अझै हुनु बाँकी छ।
हजुर।
भनेपछि जब यो कम्प्लिट हुन्छ नि त्यस पछाडि अहिलेको जति छ नि अहिलेको भन्दा 10 टाइम्स बढ्छ, फेरि भोल्युम 10 टाइम बढ्छ।
पर्यटकहरू।
किनभने त्यति बेलासम्ममा धरानमा धेरै अरू चिजहरू बनिसकेको हुन्छ।
हजुर।
अब भनौँ न 5 वर्ष 6 वर्ष पछाडि होइन अरू इन्फ्रास्ट्रक्चरहरू बढ्छन् होइन। जस्तो हस्पिटालिटी लाइनमै धरानमा अहिले थुप्रै राम्रो राम्रो इन्भेस्टरहरू आएर इन्भेस्ट गरिरहेछन्। 16-17 करोडको धरानमा एकदम फेसिलिटीयुक्त होइन आफ्नै स्विमिङ पुल भएको होटल लन्च हुन लागिरहेछ होइन। त्यो त धरानको एउटा के हुँदैछ त, अब भोलि के हुन्छ भन्ने हिसाबले लगानी गरेको नि त, पक्का नि सधैँभरि यस्तो त हुँदैन भनेर। अनि त्यसको लागि चाहिँ अब हामीले यहाँ नेतृत्व तहकोहरूले चाहिँ यस्तो कुरोलाई चाहिँ ध्यान दिने हो। अनि मेरो गोरुको बारे टक्क भन्नु हुँदैन होइन। अब धरानले के बनाउने भनेको त नेतृत्वको पनि हातमा छ नि त, दलहरूको हातमा छ। अनि त्यो भएको कारणले गर्दाखेरि लगानी गर्दा लालायत छन्। के को कारणले गर्दा त हाम्रो इन्डेक्सहरू केही बढिरहेछ नि त होइन, पोजिटिभ वेमा छ नि त। जति नै खराब छ धरान अस्तव्यस्त भए पनि वास्तविक त होइन नि त। त्यो भएको कारणले गर्दाखेरि 10 टाइम्स अझै यसको भोल्युम बढ्छ क्या। भनेको मतलब अहिले नै हामीले वर्षमा 1 करोड उठायौँ भने अबको 7-8 वर्ष पछाडि त पक्का पनि होइन त्यो 7-8 करोड प्लस भएर जाने भयो नि त होइन।
जान्छ हो।
भनेपछि वर्षमा 7-8 करोडै हामी रेभेन्यू कलेक्सन गर्न सक्छौँ क्या। तर यतिले चाहिँ हुँदैन, अब यहाँ अरू इन्फ्रास्ट्रक्चरहरू थप्नु पऱ्यो। जस्तो हामीले अब जिप लाइनकोहरू बनाइरहेको छौँ कन्सेप्ट होइन, त्यहाँ एक्स्ट्रा पे गर्छन्, त्यो त बनाउने हो पछि।
त्यो बन्ने नै भयो दाइ।
अनि अरू थुप्रै छन्, तर जति बनिन्छ यो एरियामा बनिन्छ।
हजुर।
त्यस पछाडि हाइकिङहरू आउँछन् होइन, थुप्रै छ नि त।
पथमार्ग निर्माण सम्पन्न भयो भने त त्यो अर्को आकर्षण हुन्छ दाइ।
त्यो अर्को आकर्षण हुन्छ। भनेपछि चाहिँ यहाँ भोल्युम त्यतिकै चाहिँ बढ्दैन, डेफिनेटली पपुलेसन बढ्नु बित्तिकै भोल्युम त बढ्दै जान्छ कि।
हजुर। हो,
तर यतिले मात्रै होइन, अझै हामीले अरू अझ बनाउनु पऱ्यो होइन।
अलमलाउने ठाउँहरू बनाइदिँदै जानुपर्ने हो।
अब पार्किङ आएर पार्किङ कहाँ गर्ने त्यो कुरोहरू छन् होइन, धेरै कुरो छ।
हो,
त्यो बनाउँदै गएपछि त पक्कै पनि यो आजको स्थितिमा धेरै माथि जान्छ। यो त यो कुनै होइन छैन भएन भन्दा पनि त यो चिजहरू त भएको हो नि त होइन।
एकदम एकदम।
अनि यो चिजहरू चाहिँ भएन भन्छन्, कस्तो आँखाले हेरेर भनेको भन्छ क्या। हाम्रो एकजना धरान खबरमा खुब पोस्टहरू गरिरहेको छ, फिरोज अली भन्ने, त्यो भाइ नै होला।
हजुर।
त्यो भाइलाई म भेट्नु मन लागेको छ। अस्ति यहाँको फोटो हालेर यो फ्रेम हाफ फ्रेम हामीले फुल फ्रेम चाहिँ यहाँ चढाउनलाई हामीले रेडी गरेको फोटो हालेर अस्तिको बाढी आइसके पछाडि एउटा कोकाको पाइपको बगाइरहेको हालेछ फोटो। अनि यो ब्रिजको हालेर खोलाको पैसा खोलामै गयो भनेर हालिरहेको थियो। म त अचम्म लाग्यो। त्यो सुरुमा त अब निहुरेको थियो नि त, माथि चढेकै थिएन।
ए हो हो।
अनि त्यो यस्तो भएको फोटो हालेछ भन्नुभयो चाहिँ उसले चाहिँ खोलाले बगाइदियो, खोलाको पैसा खोलामै गयो भन्नु खोजेको होला होइन। किनभने त्यो भाइले नेगेटिभ मात्रै लेखिरहेको छ कि। अनि त्यो भाइलाई चाहिँ म के भन्न चाहन्छु भने धरानमा बस्ने हो भने होइन, तिमी जुनसुकै उसमा पार्टीमा आस्था राख होइन, तर धरान साझा घर हो नि त। अनि यहाँ भइरहेको राम्रो कुरोहरूलाई यसरी अतिरञ्जित तरिकाले तिमीले गर्छौ भने चाहिँ होइन, तिमीले नराम्रो सजाय भेट्छौ फेरि। म चाहिँ त्यही भन्न चाहन्छु, किनभने सत्य बङ्गाएर कहिले पनि बङ्गिँदैन होइन। यहाँ के भएको भने आएर वास्तविकता त यहाँ हेर्नु भएको नि, त्यो बाढीले बगाएको त होइन नि त। हामीले त सुरुमा चढाउँदाखेरिको त निहुरेको फोटो थियो होइन, अहिले हामीले चढाइसकेको छौँ। अब अहिले आएर हेर्दा हुन्छ यहाँ खोलाले बाढीले बगाएको हो कि होइन भनेर त प्रश्न हुन्छ नि त। अनि हो यस्तो कुरोले चाहिँ भ्रम सिर्जना गरिदिँदो रहेछ क्या। अनि मलाई धेरैजनाले त्यो हेरिसके पछाडि मलाई थुप्रैले फोन गर्नुभयो क्या, होइन बाढीले लगो कि क्या हो, पुल त घोप्टिरहेछ भन्छन् है। अनि कहाँ छ भने त धरान खबर भन्नेमा चाहिँ यसरी हालेछ भने त्यो त होइन, वास्तवमा त होइन, किनकि हामी रात दिन यहीँ हुने मान्छे थाहा भइहाल्छ नि त बाढीले लगो लगेन। अनि हो यस्ता भ्रमहरू पनि सिर्जना गर्छन् होइन, त्यस्तोलाई पनि टिप्नु छ, अनि यहाँ बनाउनु पनि छ, देखाउनु पनि छ होइन, थुप्रै छन्, च्यालेन्जै च्यालेन्ज छ।
हजुर। हजुर। च्यालेन्जै च्यालेन्ज छ होइन त दाइ?
तर अब हामी चाहिँ काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि त्यस्तो कुरोमा त लाग्दैनौँ, र पनि नेपालमै नबसे पनि त्यस्तो भ्रम सिर्जना गर्नु भएन नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि दाताहरूमा एउटा एक किसिमको हुन्छ नि, क्राइममा फैलिन्छ होइन।
हजुर। हो।
अनि सबैले जो डोनरहरू हुन्छ उहाँहरू त यता भयङ्कर हरेक दिन हाम्रो अपडेट किन हेरिराख्नुहुन्छ भनेको त यहाँ कति यहाँको प्रोग्रेस भयो, के हुँदैछ भनेर होइन, हाम्रो भिडियोहरू चाहिँ हरेक दिन होइन खोजी खोजी हेर्नुहुन्छ। अनि त्यस्तो पोस्टले चाहिँ होइन उहाँहरूलाई चाहिँ नरमाइलो हुन्छ नि त, बगाएछ कि क्या हो भन्ने हुन्छ है।
हो।
त्यस्तो नगरौँ भनेको। र धरान चाहिँ अब साझा घर भएको हुनाले आगो लाउने काम भन्दा पनि आगो लाग्छ मार्ने कामतिर हामी चाहिँ अग्रसर हुनुपर्छ।
पक्कै पनि।
यदि समाजका गण्यमान्य होइन, म चाहिँ अब समाजसेवी, म धरानको नेता होइन हो भन्ने मान्छेले चाहिँ होइन विशेष गरी।
हजुर। एकदम एकदम। धेरै धेरै धन्यवाद दाजु, यति समय दिनुभयो यति साँझको बेलामा पनि।
ल thank you. रात पो परेछ है।
हजुर।
ल ल ल।